नमस्कार, किसान अनलाइन टेलिभिजनको दैनिक प्रस्तुति कृषिमा आज कार्यक्रमको पर्खाइमा बस्नुभएका आम किसान, उपभोक्ता र कृषिसँग सरोकार राख्ने सम्पूर्ण दर्शकहरूमा म उषा भुसाल हार्दिक स्वागत गर्दछु। तपाई हामीलाई किसान टिभी मोबाइल एप्स डाउनलोड गरी हेर्न सक्नुहुनेछ। साथै किसान टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज लगायत सामाजिक सञ्जालहरूबाट हेरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रममा हामी आजको कृषि गतिविधि, कृषि बजार भाउ र कुखुरा पालक किसानका लागि महत्त्वपूर्ण प्राकृतिक आहारा ऱ्यापिड पावरका बारेमा जानकारी गराउनेछौँ। नेपालमा च्याउ खेतीको अवस्था, सम्भावना र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रमका साथमा प्रदेश भेला अभियान सुरु। कुखुराको अन्डा र मासुको मूल्य समयानुकूल समायोजन नभएको कुखुरा पालक किसानको गुनासो। भगवतीमाई गाउँपालिकाले 27 कृषक समूहलाई उन्नत जातको बोयर बोका वितरण। विषयवस्तु आरम्भ गर्दैछौ आजको कृषि गतिविधिबाट। संघीय संरचना अनुसारका सबै प्रदेशहरूमा नेपालमा च्याउ खेतीको अवस्था, सम्भावना र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रमका साथमा प्रदेश भेला गर्ने अभियान सुरु भएको छ। च्याउ उत्पादक किसान संघ नेपालद्वारा गत वैशाख 24 गते प्रदेश 5 को अस्थायी राजधानी बुटोलमा प्रदेश 5 कै कृषि मन्त्री आरती पौडेलको प्रमुख आतिथ्यतामा अन्तर्क्रिया कार्यक्रम तथा प्रदेश 5 को भेला सम्पन्न गरी अभियानको औपचारिक सुरुवात गरिएको छ। यसैगरी गत वैशाख 30 गते सुदूरपश्चिमको धनगढीमा प्रदेश कृषि सचिव डाक्टर महेश भट्टको प्रमुख आतिथ्यतामा अन्तर्क्रिया कार्यक्रम र सुदूरपश्चिम भेला पनि सम्पन्न गरिसकेको छ। यसैगरी बाँकी रहेका प्रदेशहरूमा पनि छिट्टै अन्तर्क्रिया कार्यक्रमका साथमा प्रदेश भेला गर्दै अभियान सम्पन्न गर्ने कुरा च्याउ उत्पादक किसान संघ नेपाल केन्द्रीय अध्यक्ष प्रेम नारायण अधिकारीले जानकारी दिनुभएको छ। कुखुराको अन्डा र मासुको मूल्य समयानुकूल समायोजन नभएको भन्दै कुखुरा पालक किसानहरूले आफूहरू मारमा परेको बताएका छन्। भारतबाट आउने कच्चा पदार्थमा भन्सार दर बढी हुँदा कुखुराजन्य वस्तु उत्पादनको लागत बढेको, तर कुखुरा र अन्डाको मूल्य त्यस अनुरूप समायोजन नहुँदा आफूहरू मारमा परेको उनीहरूको दावी छ। पहिले 1.5% रहेको भन्सार महसुल अहिले 5% पुगेको छ। दानासँगै भारतबाट आउने औषधिको समेत अहिले मूल्य बढेको छ। कुखुराको दानाका लागि मकै, भटमास जस्ता कच्चा पदार्थ प्रयोग गरिन्छ। भन्सार दरमा भएको वृद्धिसँगै यसको खरिद मूल्य पनि बढ्नु स्वाभाविक हो। कम हुँदा आयात गरिँदैका मूल्यभन्दा पनि कम मूल्यमा अहिले अन्डा र कुखुराको कारोबार भइरहेको किसानहरूको दुखेसो छ। अहिले किसान तहमा प्रति क्रेट ठूलो अन्डाको 250 रुपियाँ र मझौला अन्डामा 180 रुपियाँ मूल्य कायम भएको छ। केही अघिसम्म ठूलो अन्डाको 200 रुपियाँ र मझौला अन्डाको 130 रुपियाँ मात्र थियो। अहिले वृद्धि भएकै अन्डाको मूल्यलाई आधार मान्ने हो भने अहिले किसानको एउटा अन्डाको मूल्य 8.33 रुपियाँ पाएका छन्। यस्तै ब्रोइलर कुखुराको मासु पनि अहिले किसान तहमा प्रति किलो 190 रुपियाँ छ। नेपालभर अहिले दैनिक 35 देखि 40 लाख अन्डा उत्पादन भइरहेको छ। यो संख्या चितवनमा 15,000को हाराहारीमा भएको नेपाल कुखुरा व्यवसायी मञ्चको तथ्याङ्क छ। पशु सेवा विभागको सन् 2017को तथ्याङ्क अनुसार नेपालमा करिब 7 करोड कुखुरा छन्। देशको कुल मासु उत्पादनको करिब 17.2% हिस्सा पोल्ट्री क्षेत्रले ओगटेको छ। मञ्चका व्यवस्थापक शिवप्रसाद बराल किसानलाई विस्थापित हुनबाट बचाउन पनि मासु र अन्डाको मूल्य लागत अनुसारको समायोजन हुनुपर्ने बताउनु भएको छ। जिल्लाको भगवतीमाई गाउँपालिकाले व्यावसायिक बाख्रा पालनमा स्थानीय कृषकलाई आकर्षण गर्न 27 कृषक समूहलाई उन्नत जातको बोयर बोका वितरण गरिएको छ। गाउँपालिकामा रहेका 7 वडालाई विभिन्न क्षेत्रका रूपमा पकेट क्षेत्र निर्माण गर्ने आफ्नो नीति तथा कार्यक्रममा समावेश गरेको गाउँपालिकाले पहिलो चरण गाउँपालिकामा रहेका 27वटा कृषि समूहलाई अनुदानमा बोयर जातको उन्नत बोका वितरण गरेको हो। कृषकलाई व्यावसायिक रूपमा बाख्रा पालन व्यवसाय सञ्चालनका लागि कृषि समूह मार्फत बोयर बोका वितरण गरिएको गाउँपालिकाका अध्यक्ष दानबहादुर थापाले बताउनु भएको छ। थापाले पहिलो चरणमा 7वटै वडामा रहेका कृषक समूहलाई वितरण गरेको र आगामी वर्षदेखि पकेट क्षेत्र निर्धारण गरेको वडालाई मात्र अनुदानमा बोका वितरण गर्ने बताउनु भएको छ। बोयर जातको बोका स्थानीय लोकल जातको बाख्रा भन्दा पाल्न सजिलो, कम समयमा बढी आम्दानी हुने, तौल अनुसारको मूल्य पाउने र किसानको आय आर्जनमा समेत टेवा पुग्ने उद्देश्यले उक्त बोका अन्य गाउँपालिकाबाट खरिद गरेर ल्याएको थापाले जानकारी दिनुभएको छ।
बाह्य जिल्लाबाट 1 लाखसम्मको बोका ल्याएर व्यावसायिक बाख्रा पाल्ने किसानलाई गाउँपालिकाले व्यवस्थित खोर बनाउनका लागि 25,000 अनुदान समेत वितरण गरेको थियो। बोयर बोका खरिद गर्ने आगामी वर्षमा अन्य जिल्ला वा गाउँपालिकामा जान नपर्ने भन्दै आगामी वर्षबाट गाउँपालिकाले नै उत्पादन भएका बोयर बोकालाई खरिद गरेर बेच्ने तयारी गरिरहेको गाउँपालिकाकी उपाध्यक्ष चन्द्रा रेग्मीले बताउनु भएको छ। गाउँपालिकाका पशु स्वास्थ्य प्राविधिक शान्ता आचार्यले पहिलो चरण नस्ल सुधारका लागि किसानलाई 100% अनुदानमा बोका वितरण गरेको जानकारी दिनुभएको छ। संघ, प्रदेश तथा स्थानीय तहमा भएका आजका कृषि गतिविधिपछि प्रस्तुत गर्दैछौ आजको दैनिक कृषि बजार भाउ। आजको विशेष सामग्रीमा हामी कुखुरा पालक किसानका लागि महत्त्वपूर्ण प्राकृतिक आहारा ऱ्यापिड पावर के हो त? यसले कुखुरा पालक किसानका लागि कसरी कम लागतमा बढी मुनाफा दिन्छ त? हेरौँ यो रिपोर्ट।
नेपाल पोल्ट्री क्षेत्रमा आत्मनिर्भर छ भनिन्छ, तर यही क्षेत्रले व्यावसायिकता हासिल गरिरहँदा यस क्षेत्रमा विभिन्न जटिलता पनि देखा परिरहेको छ। उत्पादक किसान यस क्षेत्रबाट असन्तुष्ट छन् भने व्यवसायी मालामाल। कुखुरा पालक किसान भनिरहेका छन्, हामी उत्पादक किसान त खेताला मात्र हौं, यस क्षेत्रमा लाग्नुको कुनै अर्थै छैन।
कुखुरा पाल्दै गरेको चाहिँ अहिले 5 वर्ष लाग्यो। तर 5 वर्ष कुखुरा पालेको 5 वर्षको हाराहारीमा चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ लगभग यतिखेरसम्म हातमा लिएको चाहिँ यति पालेर यति नाफा आयो भने हातमा लिएको रेकर्ड चाहिँ कहिल्यै पनि आउन सकेको छैन। हेर्नुहोस्, अब पालिन्छ, अब खुसी मनले, अब राति पनि सुतिन्न, दिउँसो नि बसिन्न, मन त त्यो कुखुराको खोरमै हुन्छ। हेर्नुहोस्, अब पानी थोर भए मर्छ कि, दाना थोर भए मर्छ कि भन्यो। दिनदिनै अब भनौँ पटक पटक दानाको भाउ चाहिँ बढेर आइरहेको हुन्छ। अब कुखुराको भाउ चाहिँ बढ्छ कि भनेर आशै आशमा बस्दाखेरि अब पठायो दानाको पैसो उल्टो तिर्नुपर्छ। हेर्नु, परिरहेकै छ सदा दिन। अहिले त डबलै तिर्नुपर्छ जस्तो लागेको छ झन् अहिले त। हेर्नु, त्यही हामीलाई आउने भन्ने डढाल्नु 100 रुपियाँ बोरा पर्छ। हेर्नु, त्यही पनि अब आफूले बाबु यस्तो उस्तो भनेर आफूले दुःख देखाएर अब एक बोराको चाहिँ 100 रुपियाँ, कसैले त त्यो एक बोरा चाहिँ डढाल्नुको पनि लगभग 150को हाराहारी परेको हेर्नु, जोखेर दिँदाखेरि कि अब 8 रुपियाँ 9 रुपियाँ 10 रुपियाँ किलो पर्न गएको छ एक बोरा। अब ढुट्टो ल्याउनु डढाल्नु ल्याउनु पनि हामीलाई चाहिँ अब चिनाजानी अब आफैले यता त्यता गर्दाखेरि अब उहाँहरूले समस्या बुझेर 100 रुपियाँ बोरा ढुट्टो ल्याएर राख्दाखेरि कहिले त्यही ढुट्टो त्यही सुली मात्रै नै आएको छ कि जहिले नि। अब धेरै जग्गा हुनेले त साँच्चै गठै बेचेर पनि तिरेखान् के दानाको। हेर्नु, अब नहुनेले त हामी त के गर्नु।
यो समस्या किन यस्तो समस्या?
यो समस्या यस्तो हुनको कारण चाहिँ अब यो चाहिँ बिच्चाका चाहिँ रमाइरहेका छन्, हामी चाहिँ रोइरहेका छौँ। हेर्नु, जे चिज पनि बिच्चाकाले खाएको छ। हेर्नु, हामीलाई कुनै दिन पनि आएन भाउ। हेर्नु, आउँदै आएन। अहिले त आएन, अर्कोपल्ट आउँछ कि भनेर आश गरेर हालेका छौँ, त्यो पनि आउन्न। होइन, यो खोरी त पार्नुहुन्न, अर्कोपल्ट त आउँछ कि भनेर हालेका छौँ, त्यो पनि आउन। हाम्रो आशै आशमा आशै आशमा हेर्नु, अब अहिले 5 पुरा पुगेर 6 वर्ष लाग्यो, कुनै बेलामा पनि मेरो पैसो आयो यति भन्ने चाहिँ रमाइलो कहिल्यै पनि आएको छैन। हेर्नुहोस्।
धन्यवाद। एकातिर किसान व्यवसायीको सिन्डिकेटमा छन् भने अर्कोतिर केही किसान पोल्ट्री व्यवसाय छोड्न लागे पनि फेरि यही कुखुरा पालन व्यवसायमा रमाउने सोचमा छन्।
किसानको ठूलो समस्या भनेकै बिचौलियाको हो र लागत मूल्य बढी हुनु। लागत मूल्य बढी हुँदा कुखुरा पालक किसान पलायनको अवस्थामा छन्। तर पछिल्लो समय कुखुरा पालक किसानका लागि ऱ्यापिड पावर वरदान साबित हुँदैछ। बारा जिल्ला कलाइयाकी किसान प्रमिला चौधरीसँगको कुराले यसलाई प्रश्न पार्दछ।
त्यो तपाईँको नाम?
मेरो प्रमिला चौधरी, कलैया बस्नु हो, बारा जिल्ला।
कति भयो कुखुरा पाल्न थाल्नु भएको?
अहिले त बढाएछु सर, पहिला अलिक कम थियो, अहिले यो रबिट पावरको उसले बढाएछु, खुसी लागिरहेछ, राम्रो भइरहेछ कुखुरा। हजुर, म त पहिला पाल्दै थिएँ, घाटा लाग्दै थियो, कुखुरा नराम्रो हुँदै थियो, बन्द गर्न थाल्दै थिएँ। अनि मेरो बाबु मलेसिया बस्नुहुन्छ विदेशमा, अनि उताबाट भनेको थियो मम्मी यो मतलब औषधि चलाउनु हेर्नु। मैले भनेको खै नेटमा कि केमा हेऱ्यो, अनि राम्रो भनेर चाहिँ एकचोटि गरेर हेर्नु, अनि चलाएँ, राम्रो भयो, अनि लिन थालेँ, चलाए थालेँ, अनि बढाएँ सर। अहिले 3000 पाल्न थालेको, अनि गरेको लगभग लगभग 1 वर्ष हुन लाग्यो।
यो प्रयोग नगर्दाखेरि पछि के के लिएर आउनु पर्थ्यो, कति बढी लाग्थ्यो? अहिले यो प्रयोग गर्न थालिसकेपछि चाहिँ के के हाल्नु परेको छैन, खर्चमा कसरी कम आएको छ?
हजुर हजुर, धेरै खर्चमा कम छ। पहिला त के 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 औषधि हाल्दै थिएँ, धेरै खर्च लाग्थ्यो, यो हालौँ वो हालौँ गर्दा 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 धेरै खर्च बस्थ्यो। अहिले त 1000 कुखुरामा यो 8 बोतल लागिरहेछ, तर कुखुरा राम्रो भइरहेछ, एक नासको पनि भइरहेछ। म त 36वां दिन 37वां दिनमा हुँदा हुँदा म काटा गराइदिइरहेको छु अलिअलि, यस्तो छ। पहिला त 45 दिन, 50 दिन, 45 दिन, कम्तीमा 45 दिन त यसको ऊ छ, राख्नै पर्छ। तर अहिले त म 36 दिन 37 दिनमा काटा गराइदिइरहेको छु सर।
भनेपछि 36देखि 37 दिनभित्र बजारमा पठाउनुहुन्छ,
हजुर हजुर, आजै गराएको काँटा। हजुर हजुर हजुर।
तौल पुग्छ। पहिला कति दिन राख्नु पर्थ्यो?
पहिला त के 45 दिन पनि राम्रै हुन्थ्यो, कुनै बेला 50 दिन यस्तै। खर्च त धेरै बाँचिरहेछ, दानामा पनि खर्च बचिरहेछ, समयमा पनि बचिरहेछ, समयको बचत भइरहेछ, खर्चको पनि बचत भइरहेछ। यस्तो छ सर, खुसी खुसी पनि पालिरहेको छु, खुसी खुसी यस्तो।
अब यो प्रडक्ट चाहिँ कति पटक भयो तपाईँले प्रयोग गर्नुभएको, कति समय भयो यो प्रयोग गर्न थाल्नु भएको?
लगभग लगभग एक वर्ष हुन लाग्यो सर।
यही सामान प्रयोग गरिरहनु भएको छ?
हजुर हजुर हजुर। यो र हल्का फुल्का एउटा कुनै कुनै औषधि चलाउँछु, तर यस्तो छ ग्रोगोल भन्ने, अनि 1 लिटरमा 2000 निस्किन्छ, अलिअलि मात्रै हाल्ने। तर यो त एकदम मतलब भनौँ न डेलीको डेली रेगुलर हाल्छु यो।
पहिला चाहिँ नि यो नहाल्दाखेरि कति हजार जतिको 1000 कुखुरामा अब औषधि अथवा विषादी हाल्नु पर्थ्यो, अहिले चाहिँ नि यो हाल्न थालिसकेपछि त्यो कटौती भएको छ,
पहिला त धेरै हुन्थ्यो सर, के गर्ने, धेरै 1000 कुखुरामा कुनै बेला त 500, 700, 600, 800, कुनै बेला राम्रो भएको पनि 800 आउँथ्यो, नत्र 500, 600, 700 यस्तै धेरै नोक्सान हुन्थ्यो, घटै घाटा। म त बन्द गर्न थाल्थेँ। अनि त्यसपछि बाबुले भनेको थियो मम्मी यस्तो यस्तो यो एक पटक हालेर हेर्नु, अनि हालेको राम्रो भयो, अनि झन् बढाउन थालेको अहिले।
खुसी हुनुहुन्छ?
हजुर हजुर, एकदम खुसी छु हामी, पुरा परिवार खुसी।
अहिले चाहिँ नि के छ, पहिलाको तुलनामा कुखुरा मर्ने ओर्ने त्यो समस्या
हजुर, धेरै मर्थ्यो सर,
अहिले चाहिँ मर्दैन?
अहिले मर्दैन। मेरो त एकदम के भनौँ, म सर हजारको हजारै निस्किरहेछ, एकदम राम्रो भइरहेछ।
के हो त ऱ्यापिड पावर? ऱ्यापिड पावर पूर्ण रूपमा प्राकृतिक उत्पादन हो। थाइल्यान्डमा उत्पादित यस वस्तुलाई कृषि, पशुपन्छी तथा माछाको सर्वगुणीय अतिरिक्त आहारका रूपमा प्रयोग गर्न सकिन्छ। यो एक प्रकारको बहुउपयोगी प्राकृतिक पोलिमर हो, जुन समुद्री माछाको बाहिरी खोलको सम्मिश्रणबाट उत्पादन भएको छ, जसमा प्रचुर मात्रामा प्रोटिन र क्याल्सियम रहेको छ। यस वस्तुको प्रयोगबाट पशुपन्छीले खाएको खाना अथवा दानामा पाइने पौष्टिक तत्त्वहरूलाई तुरुन्तै ग्रहण गर्न मद्दत हुन्छ र स्वस्थ तथा हृष्टपुष्ट पशुपन्छी तथा माछाहरू उत्पादन हुन्छ। किनभने यस वस्तुको प्रयोगबाट पाचन प्रक्रियामा सन्तुलन राख्नुका साथै डायरिया कम हुने, चिल्लोको मात्रा कम हुने, मांसपेशी बढ्ने र फुर्तिलो रूपमा पशुपन्छी स्वाभाविक समयभन्दा कम समयमा नै हुर्कन्छन्। साथै यस अतिरिक्त आहारालाई माछा पोखरीको पानी सफा गर्ने विधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ। वर्षौंदेखि कुखुरा पालन गरिरहेकी प्रमिला चौधरीले ऱ्यापिड पावर नभए फार्म नै नचल्ने र यो ऱ्यापिड पावर सस्तो भएकोले लागत मूल्य पनि कम भएको बताउनुहुन्छ।
किसानको लागि ऱ्यापिड पावर एकदम हुनु पर्यो, राम्रो पुग्नु पर्यो। यस्तो छ, नपुग्यो भने फरम चल्दैन, चल्दैन। यो राम्रो छ, फरमै चल्दैन यो।
यो ऱ्यापिड पावर राम पवित्र इन्टरनेसनल प्रालीले बजारमा उपलब्ध गराएको छ। ऱ्यापिड पावर प्रयोग गर्नुहोस्, उत्पादनमा लागत मूल्य कम गरी कुखुरा पालन व्यवसायबाट मनज्ञ आम्दानी गर्नुहोस्।
यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै गुनासो सुझाव भए हामीलाई 014288609 मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईहरूलाई विशेष धन्यवाद। कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् किसान टेलिभिजन, राष्ट्रको शान, नेपाली किसान।